नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आश्विन शुक्ल अष्टमीका दिनमा मनाइने महाअष्टमी पर्व आज नेपालीले बडा दशैंका रूपमा दुर्गा भवानीको विशेष पूजा आराधना गरी भव्य रूपमा मनाइरहेका छन्। बडा दशैंको आठौं दिन आज महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना गरिन्छ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्व छ। आजको दिन शास्त्र सम्मत रूपमा दशैंघर, कोत लगायत राज्यका विभिन्न मा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा गर्ने गरिन्छ। दुर्गा सप्तशती, श्रीमद् देवी भागवत र देवी स्तोत्र पाठ गर्ने गरिन्छ। विवेकशील र अविवेकशील प्राणी दुवैले मोक्ष प्राप्तिको चाहना गर्ने हुनाले देव मन्दिर र यज्ञ यज्ञादिमा विधिपूर्वक बलि दिनाले ती पशुले मोक्ष प्राप्त गरी माथिल्लो योनिमा जन्म लिने कुरा शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ।
अब महाअष्टमीमा तपाईँको चाहिँ घट स्थापनामा चाहिँ दुर्गा देवी स्थापना गरे हुन्छ। तिनै चाहिँ दुर्गा देवीको महापूजा गर्ने हो। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी भगवती दुर्गाको महापूजा गर्ने। आज उहाँका चाहिँ सब पार्षदहरू महापूजामा चाहिँ पार्षदहरू जस्तो शैलपुत्री आदि नवदुर्गा हुन्छन्, त्यस्तै चाहिँ ब्राह्म्यादि अष्टमातृकाहरू हुन्छन्। यी सबैको चाहिँ पूजा आजा गर्नुपर्ने हुन्छ। सबैलाई चाहिँ प्रसन्न बनाउनु पर्ने हुन्छ। देवी भगवती दुर्गा माताका चतुरङ्गिनी सेना थिए, हात्ती, घोडा, रथ र पैदल। त्यस्ता चतुरङ्गिनी सेनाको पनि पूजा गर्नुपर्ने हुन्छ।
सात्विक, राजस र तामस तीन किसिमका पूजाको वर्णन शास्त्रमा गरिएको छ। सात्विक जल, चन्दन र अक्षता लगायतका षोडशोपचारले गरिने पूजा हो। सात्विक र पशु बलि सहितको पूजालाई राजस पूजा भन्ने गरिन्छ। राजसका साथै मदिरा पनि चढाएर गरिने पूजालाई तामस पूजा भनी शास्त्रमा परिभाषित गरिएकाले पशु बलि पनि शास्त्रीय हो उहाँको भनाइ छ। ब्रह्माण्डका लागि भने पशु बलि वर्जित गरिएको छ। आसुरी बनाई पशुको मुक्तिका लागि पनि पशु बलिको महत्व रहेको धर्मशास्त्रविदको भनाइ छ। दुर्गा सप्तशती चण्डीको आठौं अध्यायमा पनि यस सम्बन्धी चर्चा भएकाले पशु बलिलाई अशास्त्रीय भन्न नमिल्ने डाक्टर गौतम बताउनुहुन्छ।
अब तपाईँको रातिमा चाहिँ कालरात्रि गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, रात्रिमा कालरात्रि गर्नुपर्ने हुन्छ। कालरात्रिमा चाहिँ पशु पक्षीको बलि दिनै पर्छ। पूजा तीन किसिमको हुन्छ। हेर्नुहोस्, पूजा चाहिँ नि सात्विक, राजस र तामस। सात्विक पूजा भनेको जल, अर्घ, चन्दन, अक्षता, फुल इत्यादि, पञ्चामृत इत्यादि चढाएर गरिने पूजालाई सात्विक पूजा भनिन्छ। अर्को चाहिँ तपाईँको चन्दन, अक्षता, फुल सब चढाइकन चाहिँ नि पशु पक्षीको बलि दिएर गरिने पूजालाई चाहिँ नि राजस पूजा भनिन्छ। अब त्यस्तै चाहिँ नि चन्दन, अक्षता, फुल चढाइकन पशु पक्षीको बलि दिइकन अनि चाहिँ नि रक्सी समेत चढाएर गरिने पूजालाई चाहिँ तामस पूजा भनिन्छ। यस्तो तिनै किसिमको पूजा गर्ने चाहिँ हाम्रो समाजमा चाहिँ समुदायहरू छन्, हुनुहुन्छ क्या।
राज्य सञ्चालकले त प्रभु शक्ति, मन्त्र शक्ति र उत्साह शक्तिका लागि पशुबलि विधिपूर्वक दिनैपर्छ भन्ने शास्त्रीय वचन छ उहाँको भनाइ छ। यी तीनवटा शक्ति दुर्गा भवानीबाट मात्र प्राप्त गर्न सकिन्छ। यसैकारण आजको दिन विधिपूर्वक पशुबलि दिइने गरिएको हो। आजका दिन राति का रूपमा पशुबलिको विधि र पूजा आराधना सहित मनाउने गरिन्छ। कालरात्रि विधि र संकल्प समेत छुट्टै हुने भएकाले यसको विशेष महत्व छ। ब्रह्माण्डले भने कालरात्रि पूजा पनि गर्न नपर्ने विधान छ।
राज्यले कालरात्रि गर्नै पर्छ, पशु पक्षीको बलि दिनै पर्छ। त्यसो भए हुनाले किन गर्ने त? राज्यले चाहिँ तिनवटा शक्ति प्राप्त गर्नुपर्ने हुन्छ क्या, प्रभु शक्ति, मन्त्र शक्ति र उत्साह शक्ति। तिनवटा शक्ति राज्यमा सुशासन दिन सक्दैन, तपाईँ हामी जनतालाई सुख शान्ति दिन सक्दैन। त्यसो भएको हुनाले प्रभु शक्ति भनेको राज्य कोषको सुदृढीकरण, राज्यको भुकुटी चाहिँ बलियो बनाउनु पर्यो, टन्न चाहिँ धन सम्पत्ति जम्मा गरे हुनु पर्यो, त्यो वैधानिक हिसाबले। अर्को चाहिँ तपाईँको मन्त्र शक्ति भन्ने हुन्छ। मन्त्र शक्तिमा चाहिँ नि तपाईँको राज्यले त्यो चाहिँ सारा मन्त्रीहरू राख्नुपर्छ, सचिवहरू, कर्मचारीहरू दुनियाँ राख्नुपर्छ। त्यो तत्त ठाउँमा चाहिने तत्त विशेषज्ञ राख्नु पर्यो। जस्तो जनताको मन जित्नु पर्यो, जनतालाई सुख शान्ति दिनु पर्यो।
आजको दिन कलपूर्जा, हात हतियार र सवारी साधनलाई पनि विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएको स्थानमा राखी पशु बलिसहित पूजा आजा गरिएको छ। यी साधनलाई देवीको शस्त्र अस्त्रका रूपमा मानी पूजा गर्ने गरिएको हो। देवीका शस्त्र अस्त्र सहित चतुरङ्गी सेनाको पनि आह्वान गर्ने पूजा गर्ने गरिन्छ। पशु बलि नचढाउनेले पनि आज पूजा कोठामा आफ्नो कुल परम्परा अनुसार काँक्रो, घिरौला, कुभिन्डो, मुला र नरिवल आदि बलि चढाई पूजा आजा गर्ने गर्छन्। महाअष्टमीका दिन आज राति हनुमान ढोकाको दशैंघरमा राज्यका तर्फबाट 54 बोका र 54 रागाको बलिसहित कालरात्रि पूजा गरिँदैछ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।